आज चाहिँ मैले खिचडी बनाएको छु होइन, भेजिटेबल्सहरू हालेर, फुलकोपी, मटर, आलु, सिमी सबै हालेर। कस्तो भयो हो? अनि त्योसँग खानुलाई चाहिँ अचार, यो मेरो साथीले बनाएको अचार। बिचरा अब हाम्रोमा छैन नि त, जुगाड गरेर यति चाहिँ बनाएको हो। पिरो नुन लाग्यो भने र पिरो भयो भने भयो हामीलाई। अन्त मेरो साथीले पनि भिडियो बनाउँदैछ हो। यहाँ लाइट बालेर चाहिँ पहेँलो कलर भयो, तर यस्तो डरलाग्दो पहेँलो चाहिँ छैन, लाइट बालेर हो। गाइस, मैले खिचडी बनाएको छु हो, यस्तै हुन्छ होला। यो चाहिँ खासमा अलुवा चामलको चाहिँ दामी हुन्छ, बट यहाँ चाहिँ छैन अलुवा चामल, त्यही कारण चाहिँ यो लक्की सेभेनकै बनाइदिएको। खायो तिमीले, कस्तो लाग्यो?
दामी लाग्यो।
मेरो निधारमा हेर्नुहोस् न के निक्लिरहेछ। गाइस, कस्तो नपत्याउँदो मिठो भयो अम्बो, भन्नुहोस् न। अस्ति नै पनि मैले खिचडी बनाएको थिएँ, त्यतिखेर चाहिँ भक्कु चामल हालेर त्यस्तो आइडिया नभएर चाहिँ चाम्रे भात भएको थियो। त्यतिखेर चाहिँ घरबाट ल्याएको घिउ पनि थिएन, दामी फ्लेभर आएको थियो। आज चाहिँ सिम्पल छ, सबै सब्जीहरू हालेको। एक्सक्युज मी, सरी, नुन र हर्दी मात्रै। कस्तो मिठो, जति झन् अझै सेल लाउँदा त झन् कस्तो मिठो। वाउ, दामी।